Everyone, welcome back to my new video. के छ, आरामै हुनुहुन्छ? म पनि आरामै छु। आज धेरै पछि मैले भिडियो बनाएको छु हैन। अनि आज म चाहिँ तपाईहरू सबै तिहारमा बनाएका रोटीहरू हैन, कसैले सक्नुभयो होला, कसैको घरमा त धेरै छ होला। अनि त्यसलाई चाहिँ ग्यासमा तताएर खाँदा डढ्ने डर हुन्छ। अनि त्यही भएर म तपाईहरूलाई चाहिँ आज कुकरमा रोटी तताएर खाने आइडिया भन्न गइरहेको छु। यो चाहिँ रोटी हैन, यसरी कुकर लिनुहोस्। मैले बनाएको सेलरोटी सानो सानो छ रोटीमा, यो फिनी रोटी हैन, फिनी रोटी लिनुहोस्। अनि
सानै बनाएको न त के
मैले
चुरोट खान जाने रहेछ बिहान चिया खाएर फेरि गयो अहिले।
के
अघिसम्म चिया खाएर जान्थ्यो, फेरि अहिले गयो भने चुरोट सुरोट खान जाने रहेछ यो त के हो?
खै फेरि गए, फेरि गए।
चिया खान त चिया खाएर त कुन खान परेछ त फेरि?
यसरी ढलेर लगाइदिनुहोस्। अनि एक सिटी स्वाइँ पार्नुहोस् अनि रोटी पाक्छ। ग्यासमा रोटी एक सिटी स्वाइँ पारेपछि रोटी पाक्छ हैन। मेरो चाहिँ घरमा पेन्ट लगाउनु लगाएको हो, सामानहरू छरपष्ट अवस्थामा छन्। माथि लगाउँदै हुनुहुन्छ यस्तो बिजेकसँग। यहाँ चाहिँ मैले अघि नै हलको वालमा पुट्टा बनाउने भनेर पुटिन लगाउनु पर्ने रहेछ त्यहाँ। अनि त्यहाँ चाहिँ घोट्न पनि पर्दो रहेछ, आमामामा धुलो। अनि यो रुम चाहिँ मैले बल्ल बल्ल मिलाएको छु। अनि त्यही भएर यहाँ चाहिँ धुलो हुन्छ भनेर म चाहिँ यिनी चुन्नी चाहिँ यहाँ माथि जाली नि त, अनि त्यही भएर यहाँ लगाएको। यहाँ पनि त्यही नै हो। ढोका चाहिँ बल्ल बल्ल 2 दिन लगाएर बनाएको। यो नि यहाँ लगाएको चुन्नीले। रोटी तात्यो नै हाम्रो, एकैछिन राखेपछि तात्छ होइन। म चाहिँ पोटुकी बाँधेको किनकि ढाड दुखेर चिसो महिना आयो, त्यही भएर बेसरी नै ढाड दुख्छ, त्यही भएर पोटुकी बाँधेर बसेको छु। तात्दैछ, यसरी हल्लाउनु नि पर्छ है। अझै सामानहरू टन्नै थन्काउन छ यहाँ। यस्तो टेबल यहाँ छ है। कस्तो झ्याउ। यहाँ सामानहरू दोकान। डन्डीहरू कस्तो झ्याउ हुने रहेछ पुरै सरिसकेर कलर गर्न त। ओके, अब हामी चाहिँ हेरौँ है त, सिल गर्न लागेको। रोटी कतिको तात्यो हेर्ने। फेरि रोटी। हल्का डढेछ, हल्लाइराख्नुपर्छ। ओके, यस्तो गरेर खान सक्नुहुन्छ है तपाईँहरूले रोटीहरू। न डढ्छ भन्ने